नमस्कार साथीहरू, आइपिओ अपडेटको अर्को नयाँ अपडेटमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा मुनलाइट हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, यो कम्पनीले कति रुपियाँको दरमा आइपिओ निष्कासन गर्न लागेको छ, यो कम्पनीको आइपिओमा आवेदन दिन कति रुपियाँ लगानी गर्नुपर्ने हुन्छ, साथै समत घरेलु लघुवित्तको एफपिओ बाँडफाँड मिति सार्वजनिक गरेको छ। यस कम्पनीको एफपिओमा कतिजना लगानी साथीहरूले एफपिओ भरेको छ र कतिजना भाग्यमानी लगानी साथीहरूले यस कम्पनीको एफपिओ हात पार्न सफल हुनुभएको छ र कतिजना लगानी साथीहरूले हात खाली हुने सम्भावना देखिन्छ। यी सम्पूर्ण जानकारी आजको यस छोटो मिठो भिडियोमा दिनेछु। यदि तपाईँहरू पनि अब आउने आइपिओको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुनेछ अथवा यो भिडियोलाई स्किप गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, जसले गर्दा नेपाल सेयर बजारसँग सम्बन्धित सम्पूर्ण नयाँ नयाँ आइपिओ, एफपिओ र राइट सेयरको अपडेट पाउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। समत घरेलु लघुवित्तको एफपिओ कार्तिक 12 गते सोमबारदेखि कार्तिक 20 गते मङ्गलबारसम्म बिक्री खुल्ला गरेको थियो। यस कम्पनीको एफपिओमा जम्मा 14,34,389 जना लगानी साथीहरूले यस कम्पनीको एफपिओमा आवेदन दिएको थियो, जसमध्ये 35,090 जना लगानी साथीहरूले यस कम्पनीको एफपिओ प्राप्त गर्न सक्नुहुनेछ भने 13,59,299 जना लगानी साथीहरूले यस कम्पनीको एफपिओमा खाली हात जाने सम्भावना देखिन्छ। यस कम्पनीको एफपिओ बाँडफाँड भोलि अर्थात् कार्तिक 30 गते शुक्रबार बिहान 9 बजे बाँडफाँड गर्ने तयारी गरेको छ। यो त थियो समत घरेलु लघुवित्तको एफपिओ बाँडफाँड सम्बन्धी सम्पूर्ण जानकारी। अब कुरा गरौँ मुनलाइट हाइड्रो पावर कम्पनीको आइपिओको बारेमा। मुनलाइट हाइड्रो पावर कम्पनी लिमिटेडले सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा रहेको 22.14 मेगावाट क्षमताको बलेफी ए जलविद्युत आयोजना निर्माण कार्य भइरहेको छ। उक्त निर्माण कार्य हाल 70% भन्दा बढी कार्य सम्पन्न गरिसकेको छ। मुनलाइट हाइड्रो पावर कम्पनी लिमिटेडले 1,76,10,050 किता आइपिओ निष्कासन गर्ने भएको छ, जसमध्ये केही प्रतिशत आयोजना प्रभावित स्थानीय बासिन्दा, कर्मचारी, म्युचुअल फन्ड र वैदेशिक रोजगारीमा रहेका नेपाली साथीभाइहरूका लागि छुटाएर बाँकी रहेको सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ निष्कासन पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेको नेपाली लगानी साथीहरूलाई निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरसहित दोस्रो चरणमा सर्वसाधारणको लागि निष्कासन गर्नेछ। कुरा गरौँ यस कम्पनीको आइपिओमा आवेदन दिन कति रुपियाँ लगानी गर्नुपर्छ। सर्वसाधारण लगानी साथीहरूले यस कम्पनीको आइपिओमा रु 100 रुपियाँ अङ्कित मूल्यको दरले आइपिओ निष्कासन गर्ने हुँदा न्यूनतम 10 किताको लागि आवेदन दिन 1000 रुपियाँ आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 1000 किताको लागि आवेदन दिन रु 1 लाख रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। तर तपाईँहरूले न्यूनतम 10 किताको लागि आवेदन दिए हुन्छ, किनभने सेयर बाँडफाँड न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा 17,61,500 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। अब कुरो गरौँ यस कम्पनीले सर्वसाधारणको लागि आइपिओ सेयर कहिले निष्कासन गर्छ। अहिले नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा धेरै कम्पनीहरू आइपिओ निष्कासनको चर्को लाइनमा रहेको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष पद रिक्त भएको कारणले यी सम्पूर्ण कम्पनीले अहिलेसम्म पनि अनुमति नपाई लाइनमा रहेको छ। अहिले नेपाल धितोपत्र बोर्डको वर्तमान अध्यक्षले के के कम्पनीहरूले धमाधम अध्ययन गरी त्यो कम्पनीहरूको फाइल अगाडि बढाई त्यो कम्पनीहरूका लागि आइपिओ अथवा एफपिओ सेयर निष्कासन गर्न स्वीकृति प्रदान गरिरहेको छ। यस्तै क्रममा 36वटा भन्दा पनि बढी कम्पनीहरूले नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा अहिले पनि रहेको छ। धेरै लामो समयपछि समत घरेलु लघुवित्त संस्था लिमिटेडको एफपिओले अनुमति पाएसँगै अब नेपाल धितोपत्र बोर्डको प्रबन्धकको अनुसार छिटो छिटो आइपिओ एफपिओ निष्कासन गर्न लागेको जानकारी पाएको छ भने यो कम्पनीले भर्खरै मात्र आइपिओ सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको कारणले यो कम्पनीको आइपिओ निष्कासन गर्न कम्तीमा पनि 4 देखि 5 महिना लाग्ने सम्भावना रहेको छ। यो कम्पनीले आइपिओ निष्कासन गर्नका लागि 2081 कार्तिक 12 गते सोमबार लक्ष्मी सनराइज क्यापिटल लिमिटेडसँग सम्झौता अथवा एग्रिमेन्ट गरेको छ। उक्त आइपिओ सम्बन्धी सम्झौतामा क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठ र मुनलाइट हाइड्रो पावरको तर्फबाट प्रमुख कार्यकारी अधिकृत अनन्त कार्कीले हस्ताक्षर गरेको थियो। उक्त हस्ताक्षरसँगै कम्पनीको आइपिओ निष्कासन गर्न, आइपिओ बाँडफाँड गर्न, आइपिओमा पर्ने भाग्यमानी लगानीकर्ताहरूको मेरो सेयरमा सेयर ट्रान्सफर गर्न बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलले गर्नेछ। यो कम्पनीलाई केयर रेटिङ नेपालले केयर एनपी डबल बी rating प्रदान गरेको छ, जसको अर्थ लामो समयसम्म बैंकिङ वित्तीय अवस्था द्वैत पूरा गर्ने सम्बन्धमा मध्यम स्तरको जोखिम रहेको जनाउँदछ। यो त थियो मुनलाइट हाइड्रो पावर कम्पनीको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ या एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।